नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज एक्लै आएकी छु। हिजो अतिथि लिएर आएकी थिएँ, फेरि भोलि म अतिथि लिएर आउँछु नि त, त्यही भएर आज एक्लै आएकी छु। आज म तपाईँसँग कुराकानी गर्नेछु। 4107006मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। प्रत्यक्ष प्रसारण सुरु भइसकेको छ। जनता टेलिभिजनमा म हरेक दिन आइरहेकी हुन्छु। सातामा सातै दिन तपाईँले दिउँसो 1 देखि 2 बजे मलाई हेर्न सक्नुहुनेछ र साथसाथै कार्यक्रममा हामी गीत सङ्गीत प्रस्तुत गर्दैछौँ, गर्नेछौँ, गरिरहेका छौँ र अतिथि पनि लिएर आइरहेका हुन्छौँ। शनिबार एक दिन भने तपाईँले दोहोरी हेर्न सक्नुहुनेछ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म जानुका केसी।
जानुकाजी कहाँबाट?
कति बिर्सिने हो र?
कति बिर्सने हो र फोन पनि, अनि कहिले काहीँ गर्ने, अनि मैले कसरी सम्झिरहनु त अनि?
म्याग्दीदेखि।
म्याग्दीदेखि।
हजुर।
हिजो होइन अस्ति तपाईँले छोटो कुरा गरेर छिटो राख्नुभयो हो,
हजुर हजुर।
के थियो भन्नुहोस् त? मलाई भित्र माधव दाइले के भन्दै हुनुहुन्थ्यो नि, केही त्यस्ता कुराहरू छन् रे भन्न मिल्दैन रे भन्नुभएको थियो, आज मिल्छ। अनि तपाईँले फेरि यति छिटो फोन राखेर भाग्नुभयो नि, लागिरहेको थियो कोही आउँदै हुनुहुन्छ या त केही समस्या पर्यो होला जानुकाजीलाई भन्ने लागिरहेको थियो।
आज धेरै बोल्नु पर्ला नि त।
आमामामा, मलाई भित्रबाट धम्काइसक्नुभयो, अप्ठ्यारोमा पार्ने होइन है भनेर। ठिक छ, पार्दिन।
हो र?
कति माया लाग्यो जानुकाजीको।
त्यो दिनमा पनि लाइन गएको, बेलुका 10 बजे पनि हेर्नु नपाएको, कस्तो टेन्सन भएको थियो।
कहिले?
त्यो अस्ति।
ए आज के छ?
आज पनि राम्रोसँग च्यानल नै दिन्न क्या जनता टेलिभिजन है। कति बेला कति बेला दिन्छ, कति बेला त्यही यो हजुरको कार्यक्रममा दिन्न।
अब जसले त्यहाँ पैसा उठाउन आउनुहुन्छ नि महिना पुगेपछि, उहाँको नम्बर छ?
हजुर। छ।
उहाँलाई फोन गरेर थर्काउनु
हो, अरू सबै दिन्छ, त्यही जनता टेलिभिजन राम्रोसँग दिन्न।
है। भन्नु न, मलाई जनता टिभी चाहियो होइन भने महिना पुगेपछि पैसा लिन नआउनु भन्दैन है।
हजुर हजुर।
जानुकाजी आज के गर्ने कार्यक्रममा?
आज पनि गीत गाउने हो?
होइन, गाउँदिनँ भने नि पाउनुहुन्छ।
हो र?
तर मन छ भने त फेरि म नाइ भन्दिनँ नि।
ए हो र?
अनि
गाउँदा हुन्छ कि नगाउँदा हुन्छ त?
सुरु गर्नुहोस्, गाउनुहोस् न, मिठो गाउनुहुन्छ मलाई थाहा छ, छिटो नभाग्नुहोस्, अलिकति कुरा गरेर मात्र राख्नुहोस्।
छैन, मिठो त खासै। हजुर ल।
हस्
अरूसँग मुखले हाँसे नि, मुखले हाँसे नि, तिम्रै झल्को मेरो माया म्याग्दीमा बसे नि, बिर्यो चाहिँ पनि यस्तै त रहेछ नि माया जाल पनि। मुखले हाँसे नि, मुखले हाँसे नि, तिम्रै झल्को मेरो माया म्याग्दीमा बसे नि, बिर्यो जाल पनि। यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
जानुकाजी, जानुका के हो?
हजुर हजुर।
जानुकाको पछाडि के हो रे?
केसी।
रेशमी?
केसी
केसी केसी केसी।
केसी।
जानुकाजी माफ गर्नुहोला, तपाईँले कहिले केसी भन्नुहुन्न अनि जानुका मात्रै भन्नुहुन्छ, अनि त्यही भएर नि
हजुर। जानुका केसी भनेको थिएँ नि त।
हो। ल जानुकाजी धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
हजुर
फोन गरेर भन्नुहोला क्लियर पठाइदिनु च्यानल भनेर
हजुर।
है।
एकदम मनपर्छ क्या मलाई पहिल्यैदेखि हजुरको।
अनि के भन्नु भने मैले सम्बन्धित निकायमा मैले सोधिसकेको छु, तपाईँहरूले क्लियर गरेर पठाइदिने हो रे भन्नु, केबल जहाँ छ त्यहीँ। ल
हजुर हजुर।
हस्, ल साथीहरूलाई सम्झनुहोस्, धेरै धेरै धन्यवाद।
मलाई जानुका केसी भन्न चाहिँ सम्पूर्णलाई अनि विशेष गरी हजुरलाई अनि प्राविधिक दाजुहरूलाई।
हस् धन्यवाद, नमस्कार।
नमस्ते सर।
जानुका केसी हुनुहुन्थ्यो, हामीलाई म्याग्दीबाट फोन गर्दै हुनुहुन्थ्यो। आजको कार्यक्रमको लागि पहिलो साथी हुनुहुन्थ्यो उहाँ। 410 7006मा हामीलाई फोन गर्न सक्नुहुनेछ। हेरिराख्नु भएको छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला, म शोभा त्रिपाठीको साथमा। हामी सातै दिन तपाईँमाझ आइरहेका हुन्छौँ, दिउँसो 1 देखि 2, रिपिटको समय राति 10 देखि 11, अनि फेरि बिहानी पख झिसमिसेमा 1 देखि 2 बजे पनि हेर्न सक्नुहुनेछ रिपिट। अनि त्यसपछि पनि हेर्न पाउनु भएन भने जनता टेलिभिजनको युट्युबमा गएर पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। टेलिफोन लाइनमा कोही मित्र आइसक्नुभयो, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्कार दिदी,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
सङ्खुवासभाबाट एलिजा दाहाल।
एलिना ढकाल?
एलिजा दाहाल सङ्खुवासभाबाट।
एलिजा दाहाल। मैले अन्दाजमा भनेको हो कि तपाईँले फेरि सच्याउनुहुन्छ भनेर मैले यत्तिकै भनिदिएको।
दिदीले दिदीले अस्ति मेरो ठाउँ पनि चेन्ज गरिदिनु भयो नि त।
के भने तिर मैले?
म सङ्खुवासभा मान्छेलाई सोलुखुम्बु भनिदिनु भने
त्यो त मलाई यहाँ राजन दाइले सोलुखुम्बु भन्नुभएको थियो अनि मैले भनिदिइहालेँ।
त्यहाँदेखि फोन गरेको होइन दिदी, फोनै कहिले म तपाईँसँग बोल्नै नपाएको क्या, जहिले के अरे गेट ल्याउनु भएको हुन्छ, अनि हेर्नु पाए हुँदैन टिभी, त्यही भएर बोल्नै नपाएको हो नि।
हजुर। ए हो, यस्तो गर्नु कि सुरुमा पनि मलाई नाम भन्नु होइन, अनि ठेगाना पनि भन्नु होइन, अनि जाने बेलामा पनि फेरि एकपटक भन्नु कि, अनि बिगार्दिनँ है।
अब कता तिन पालि भनिराख्नु,
दुई ताली भन्ने, तिन ताली होइन नि
लास्टमा चाहिँ नहुने, तर दिदीलाई चाहिँ सम्झिनै पर्ने भयो।
है।
हजुर
सोलुखुम्बु भन्नु भएन, सङ्खुवासभा भन्नु पर्यो। अब सोलुखुम्बुको साथीहरूले पनि धेरै माया गर्नुहुन्छ, कति फोन गर्नुहुन्छ, त्यो भएर पनि हो कि मन त्यतातिर उडेछ कि मेरो।
हजुर होला, त्यही भएर सङ्खुवासभाबाट गरे फोन भन्ने नै बिर्सिनुहुन्छ क्या दिदीले, सोलुखुम्बु कता कताबाट सम्झिराख्नुहुन्छ।
मलाई के भन्दै हुनुहुन्थ्यो भित्रबाट त्यति। ए तपाईँ सङ्खुवासभा भए पनि होइन,
हजुर
तपाईँको खास मान्छे सोलुखुम्बुमा हुनुहुन्छ अरे हो?
नै होइन,
मलाई त्यही भन्नुभयो त भर्खरै भित्रबाट।
नै कहाँ सोलुखुम्बुमा हुनु त जाडो ठाउँतिर।
ए होइन रे, होइन रे, होइन रे, होइन रे, मेरो खास मान्छे रे, खोइ कसलाई भन्नुभयो थाहा भएन है।
ए हुन्छ
मेरो लागि सबै खास हो नि होइन।
हजुर।
नआत्तिनु, नडराउनु बिचरा, के भन्ला कसैले होइन, बरु मलाई भने केही फरक पर्दैन, तपाईँलाई भन्नु भएन नि
नै सरले के भन्छ र, कसैले के भन्नुहुन्न।
है। ल आज के गर्ने कार्यक्रममा गफ गफ मात्रै हो,
हजुर गीत गाउँ होला, हल्का हल्का रुगा लागिरहेछ त्यही पनि।
एकदम हल्का गाउनु ल।
हुन्छ।
हुन्छ ल सुरु गर्नुहोस्।
धागोको साथ सँगालै सरीको माया यो मोटो भरिको सिन्की साधेर केही दिन पाइन कोसेली तिमीलाई लैजाऊ यो माया रुमालमा बाँधेर सँगालै सरीको लैजाऊ माया यो मोटो भरिको सिन्की साधेर केही दिन पाइन कोसेली तिमीलाई लैजाऊ यो माया रुमालमा बाँधेर। दिदी यति नै
कति मिठो गाउनुभयो, बेला मौकामा राम्रो गाउनुहुन्छ कि एलिजाजी तपाईँ?
हो र, त्यस्तो राम्रो त जान्दिनँ नि कता।
अँ प्रयास त हो नि, राम्रो त गायक गायिकाहरूले स्टुडियो गएर रेकर्डिङ गरिहाल्नुहुन्छ नि होइन र?
हो नि,
आफूलाई मन लागेको गाउने हो नि त यो कार्यक्रममा त, धेरै मिलाउनु नि परेन नि। अब त्यही त, त्यही भएर त मैले भनेको नि।
त्यही त, त्यही भएर त फोन लगाएको। हजुर
एलिजाजी साथीहरूलाई सम्झनुहोस्, अब हामी एकछिनपछि भिडियो राख्छौँ,
अब भिडियो चाहिँ म हेर्न पाउँदिनँ दिदी,
राति 10 बजे हेर्ने।
टिभी नै हेर्न पाउँदिनँ कि
कसरी टिभी आउँदैन?
म घरमा छुइनँ दिदी, इटरीतिर छु। अब टिभी रुममा कता टिभी हेर्न पाउनु, फोन मात्रै हाने हो कि म।
इटरीमा टिभी छैन?
होइन टिभी त छ होइन, म बसेको रुममा त अब टिभी हुँदैन नि त, त्यही भएर।
गाह्रो है।
हजुर
कहिले फर्किनुहुन्छ अनि इटरीबाट
अब फर्किन
सङ्खुवासभा?
थाहा नै छैन दिदी, अब स्टडी गर्न आएको हो, कहिले फिर्किन्छु थाहा नै हुँदैन।
ए, अनि मलाई किन झुट बोल्नु भयो सङ्खुवा सभामा छु भनेर?
अनि सङ्खुवासभाको मान्छे त हो नि त, म उहीँबाट फोन गर्थेँ, अहिले चाहिँ इटहरीबाट, त्यही भएर इटहरी भन्दै अलिक अप्ठ्यारो भयो क्या मलाई।
है ल ल, पढ्ने मान्छे राम्रोसँग पढ्नु होला।
हजुर
जे होस् हामीलाई त्यहाँ पुगेर पनि सम्झनु भयो, धेरै धेरै धन्यवाद है। ल समय मिलेमा सम्झँदै गर्नु।
हुन्छ दिदी, नमस्कार।
नमस्कार।
हुन्छ।
एलिजा दाहाल हुनुहुन्थ्यो, हामीलाई इटहरीबाट फोन गर्दै हुनुहुन्थ्यो। 4107006 मा हामीलाई फोन गर्नुहोला। आज म तपाईँको फोन कल लिइरहेकी छु। लाग्दैन भन्नुहुने, गुनासो गर्नुहुने साथीहरूको लागि पनि आज फोन लाग्छ। अब हामी भिडियोतिर जाऊँ है, हुन्छ? म्युजिक भिडियोतिर जान्छौँ, त्यसपछि हामी तपाईँको फोन कल लिनेछौँ। रामकृष्ण बम मल्ल र लक्ष्मी मल्लको आवाजसँगै फेरि पनि स्वागत छ यहाँहरूलाई। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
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 आवाज चिनिरहे जस्तो लाग्यो,
अब चिन्नै पर्यो नि।
हो र? चिन्नै पर्यो, जबरजस्ती हो?
होइन, आफ्नो मान्छेको नि चिन्नु परेन त।
ए हो र? मेरो लागि सबैजना आफ्नो मान्छे होइन?
हो न त, म चाहिँ अलिक विशेष होला नि त।
ओ हो र? किन पानीपुरी खुवायो भनेर?
त्यस्तो होइन नि त, त्यस्तै लाग्छ हो कि मेरो लागि चाहिँ हजुर विशेष हो होइन।
मलाई भित्रबाट खनालजीले जिस्काइसक्नु भएको छ,
के भन्नुभयो?
खास मान्छे हो, खास मान्छे अरे।
हो है।
अँ, आज खोइ त गीत गाउँदै आउनु भएन त?
ए गीत गाइदिउँ त अब?
गाइदिउँ न त, के जान्छ र?
साँच्चै गाइदिउँ?
अँ,
कुन गीत गाइदिउँ त?
मलाई के थाहा त, आफूलाई जुन मन लाग्छ त्यही गाइदिनुहोस्, मैले भने गाउनुहुन्छ र?
गाइहाल्छु नि ल, तपाईँले भन्नु त ल, म त्यही गाइदिन्छु ल।
हो र?
हो।
हुनेवाला जीवनसाथी देउडा गीत गाइदिनुहोस्।
दौडा त आउँदैन त मलाई।
दौडा होइन, देउडा।
देउडा त आउँदैन त मलाई। लोकगीत भन्नु न, त्यो हाम्रो गोर्खातिर बजाउने गीत भन्नु न।
ल तपाईँको गोर्खाको गीत गाइदिनुहोस्, गोर्खा मनकामना।
गोर्खा मनकामना।
झ्याप्पै दिल बस्यो कि निर्माया।
झ्याप्पै माया लगाइहालौँ होला नि।
आउँदो रहेछ त, गाउनु नि त। अनि
ए पो डर लाग्यो आज त।
कसलाई देखेर डर लाग्यो? कोही त छैन यहाँ, म एक्लै छु त।
यहाँ बहिनी छ क्या एउटा, त्यही भएर।
हो र? बहिनीको अगाडि त डराउनै पर्दैन नि झन्।
ठुलो बहिनी नि त, सानो होइन नि त। म जत्रै, मभन्दा ठुलो भनिनँ नि त, म जत्रै।
ए, तपाईँभन्दा पनि ठुलो हो? ए, मोटाइमा कि
हेत्तेरिका, हाइटमा के हाइटमा
ए हाइटमा? मोटाइमा हो कि भन्ने ठानेको नि त, तपाईँ एकदम स्लिम हुनुहुन्छ नि त, त्यही भएर। ल ठिकै छ।
त्यति धेरै चाहिँ नभने भए हुन्थ्यो नि।
किन आफ्नो मान्छे भन्ने अनि भन्न नपाइने?
पाइन्छ, किन नपाउनु।
अनि म त तपाईँलाई जे पनि भन्छु, किन आफ्नो मान्छे भन्नुभयो त?
हो, मेरो मान्छे त हो नि तपाईँ।
अरे ल ठिक छ ठिक छ, मैले त मेरै त भनेछु नि त सबैजनालाई, मेरो होइन कहाँ भनेछु त, त्यही भएर त हरेक दिन आउँछु त अनि, होइन?
हो।
ल साथीहरूलाई सम्झनुहोस्।
साथीहरू भन्नुपर्दा विपना खनाल भनेर चिन्ने सम्पूर्णलाई होइन, अनि हजुरको लागि, अनि खनाल भाइको लागि।
हजुर धन्यवाद। खनाल भाइको तर्फबाट धन्यवाद। हस् है त, नमस्कार।
हस् हस् हस्।
विपना खनाल हुनुहुन्थ्यो, हामीलाई पुतली सडकबाट फोन गर्दै हुनुहुन्थ्यो। 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। जाडो बढिरहेको छ, बिहान बेलुका दिउँसो पनि जाडो हुन थालेछ अहिले त। घाम लागिरहे तापनि प्रायः जसो तपाईँ बाइकमा, स्कुटरमा, गाडीमा हिँड्नुहुन्छ भनेदेखि चिसो हावाले भेट्ला, आफू सुरक्षित भएर हिँड्नुहोला। जाडो महिना अलिक विशेष ख्याल राख्नुपर्छ आफ्नो, होइन? 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। आज भने मैले तपाईँको फोन लिइरहेकी छु, विभिन्न गीत सङ्गीतहरू प्रस्तुत गरिरहेकी छु। फेरि भोलि अतिथि आउनुहुन्छ अनि कुराकानी गर्नै पाइएन, फोनै लागेन भन्नुहुन्छ, त्यो गुनासो आज रहँदैन है। आज म तपाईँको धेरै फोन लिन्छु र यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
डायल गरी लाग्यो नि फोन, शोभासँग गफ गर्ने छ मन। आकाश राम्रो ताराले, धरती राम्रो तिमी हुनाले।
ए है आकाश राम्रो ताराले धरती राम्रो शोभा हुनाले, भुइँचालोले तातेर आएको छ, फोन लाग्यो साह्रै खुसी भएको छ। आकाश राम्रो ताराले धरती राम्रो शोभा हुनाले, ए है आकाश राम्रो ताराले धरती राम्रो शोभा हुनाले। नमस्कार।
नमस्कार। यो त दुईटा भाका पो आयो नि त।
हो र,
तपाईँले सुरु गर्नुभएको भाका अर्कै पर्यो, आकाश राम्रो ताराले अर्कै भाका पर्यो नि त नि।
यो जाइपुलको वासनाबाट मिलाएको।
ए बुझे, सुरुमा जाइफुलको वासना भयो होइन, अनि फेरि दोस्रोमा तपाईँले फेरि पश्चिमको भाका समेट्नुभयो, लय मतलब शब्द समेट्नुभयो।
हजुर हो र।
ठिकै छ, जे भए पनि मिठो गाउनुभयो, धेरै धेरै धन्यवाद। अब परिचय पाऊँ ल।
गोकर्णबाट वृन्दा पण्डित।
वृन्दा पण्डित,
हिजो गरेको थिएँ नि मैले,
हिजो पण्डित भन्नुभएको थिएन नि त, अनि
भनेको थिएँ मैले पण्डित हजुरले सुन्नु।
वृन्दा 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 त मैले धेरै भनिरहेको थिएँ होइन, तर तपाईँ पण्डित हुनुहुन्छ भने त थाहा थिएन।
हजुर,
ल वृन्दाजी,
हिजोपल्ट पहिलोचोटि लागेको थियो अनि आज पनि लाग्यो क्या, खुसी भयो क्या।
आज दोस्रो पटक हाम्रो कुराकानी हुँदैछ नि होइन?
हजुर हजुर
अनि के गर्नुहुन्छ वृन्दाजी? हिजो त हाम्रो अतिथि हुनुभएको कारणले मैले धेरै कुरा गर्न पाइनँ होइन?
हजुर, म गृहिणी भन्नु पऱ्यो घरतिरकै।
हो, अनि छोराछोरीलाई खाना खुवाएर बोर्डिङ पढाइसक्नुभयो स्कुल?
हजुर हजुर, छोरो यता पढ्छ, छोरी भर्खर एलकेजी पढ्दैछ, त्यही हो।
ए ठिकै छ नि, बच्चा सानो छ, हेर्नु पर्यो नि होइन? सानो बेलामा धेरै माया तपाईँले गर्नुभयो भने ठुलो भएपछि तपाईँलाई नि धेरै माया गर्नुहुन्छ नि उहाँहरूले होइन?
हजुर हजुर, त्यही आशा राखेको छु खै अब
ठिक छ, माया गर्नुहुन्छ, छोराछोरीले आमा बुवालाई माया गर्नु परिहाल्यो नि।
परिगयो नि, नत्र भने त सन्तान जन्मिनु।
तर सानो छँदाखेरि बुवा आमाले के गर्नु भएको थियो मलाई भनेर चाहिँ ठुलो भएपछि सम्झिने रहेछ कि, जस्तै तपाईँले पनि तपाईँको आमा बुवाले के गर्नु भएको छ भनेर अहिले सम्झिनुहुन्छ नि।
हजुर हजुर
त्यही भएर विशेष ख्याल चाहिँ हुर्किने बेलामा, बढ्ने बेलामा, पढ्ने बेलामा उहाँहरूलाई साथ दिनु पर्दो रहेछ होइन?
हजुर हजुर,
तपाईँको सानै छ बच्चा, अनि त्यही भएर मैले भनेको है, मलाई पनि अनुभव त छैन, मलाई पनि थाहा छैन।
ठिकै छ। होइन, यताउति हेरे पनि थाहा भइहाल्छ नि,
त्यही भएर त नि पढेर हेरेर त थाहा पाउने हो नि होइन?
त्यही त हो नि।
त्यही त हो नि। ल वृन्दाजी, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। आज हाम्रो दोस्रो पटक कुराकानी भयो, फेरि फेरि कुराकानी हुनेछ, तपाईँले हामीलाई साथ दिनुहुन्छ है।
हजुर हजुर हजुर,
ल साथीहरूलाई सम्झनुहोस्।
अब विशेष गरी त हजुरलाई अनि टेक्निसियन दाई उहाँको मलाई थाहा छैन होइन, उहाँलाई पनि।
उहाँ मान्छे नै हो।
हजुर, उहाँको नाम चाहिँ मलाई थाहा छैन क्या।
फोन उठाएर मिठो बोल्ने चाहिँ माधव खनाल भन्ने मान्छे हो, तर मेरो दाई हो है, मैले नाम लिएँ, माफ गर्नु होला।
ए ल, दाजुलाई पनि। हजुर हजुर, अनि त्यसपछि मलाई वृन्दा पण्डित भन्ने चिन्ने सम्पूर्ण मेरा आफन्तजनहरू सबैलाई जनता टेलिभिजन हेरेर भन्नु पनि।
अनि हस् हस् वृन्दाजी, हामीलाई सम्झँदै गर्नुहोला, आफ्नो ख्याल राख्नुहोला है।
हस् हस् दिदी।
हस्, धन्यवाद, नमस्कार। वृन्दा पण्डित हुनुहुन्थ्यो, हामीलाई गोकर्णबाट फोन गर्दै हुनुहुन्थ्यो। 410 7006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला म शोभा त्रिपाठीको साथमा हेरिराख्नु भएको छ। प्रत्यक्ष प्रसारणमा हामी छौँ। हिजो अतिथि लिएर आएकी थिएँ, भोलि फेरि अतिथि आउँदै हुनुहुन्छ। त्यो कारणले आज म एक्लै आएकी छु र विभिन्न गीत सङ्गीत छँदै नै छ र तपाईँसँग म कुराकानी गरिरहेकी छु। विशेषतः तपाईँको लागि आजको यो दिन, यो एक घन्टाको समय मात्र तपाईँको लागि है। यतिखेर हामी टेलिफोन लाइनतिर लाग्छौँ कि गीततिर लाग्छौँ? टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ। हस्, नमस्कार। नमस्कार
नमस्कार हजुर।
हजुर, कहाँबाट फोन गर्नुभयो?
नमस्कार मेरो शोभा।
कहाँबाट फोन गर्नुभयो?
मैले लाइनबाट।
त्यही भएर त तपाईँको आवाज प्रष्ट आउँछ नि।
हो।
अनि
तर आज शोभा कस्ती भएर आउनु भएको छ, हेर्नै पाइनँ भने।
आज धेरैजना साथीहरूले त्यस भन्नुभयो, के भइरहेछ?
केबुल छैन, केबुल छैन कि लाइन, केबुल लाइन छैन क्या?
केही पनि छैन कि, केही पनि छैन कि हामी मात्रै छैनौँ?
होइन, केबुल लाइन छैन, लाइनै छैन हाम्रोमा, कुनै पनि च्यानल आएको छैन।
लोड सेडिङ भएको छ भन्नु न।
लोड सेडिङ भएको छैन, बत्ती छ,
छ? ए त्यो केबल मात्रै नभएको हो?
केबुल मात्रै नभएको।
अनि घरमा नेट त थियो होला नि त।
नेट त थियो तर चलाइएन भन्नुपर्छ। हिजो मेरो फोन नलाएर कति दुःख लागेछ।
युट्युब लाइभ हेर्नु।
हिजो त ए भगवान् यति राम्रो भन्नुभएको थियो, के भन्छ उमेश गुरुङले होइन, जेसुकै होस् अब के गर्नु होइन, फोन लागेन जेसुकै होस्।
के भन्नुभएको थियो र?
फिल्म जेसुकै बनाउनु भयो होइन।
ए हिजो थाहा छ मलाई 2 दिनदेखि टाउको दुखिरहेको थियो एकदमै होइन। उहाँले यति हँसाउनु भयो जेसुकै होस् भनेर होइन।
कति हँसाउनु भयो कति।
भरे बेलुका घर जाँदा त मलाई त एकदम ठिक भइरहेको, एकदम आनन्द भइरहेको कि अहिलेसम्म पनि केही भएको छैन हेर्नु त।
पहिला हामी इमेज च्यानलमा आउनु हजुर ल्याउनु भएको बेलामा मैले पनि कुरा गरेँ झैँ लागेछ है।
होला सायद।
मैले कुरा गरेँ जस्तो लाग्यो। हिजो फोन नलागेको कति दुखी भएको थिएँ कि म चाहिँ हिजो।
ठिकै छ नि, दुखी नहुनु न।
यति रमाइलो, अरू उहाँले पो अरूलाई सोधिरहनु भएको थियो बरु कलरहरूलाई, कस्तो रमाइलो कि
अँ है, म त एक्लै एक्लै यति हाँसेँ यति हाँसेँ, सुरु भएदेखि लास्टसम्म एक्लै हाँसेको हाँसै भएँ।
हँसाउनु भयो। हरेक कुरामा उहाँको हरेक शब्द शब्दमा हाँस्ने कुराहरू के।
अँ
तर फिल्म पनि उस्तै बनाउनु भएको छ, जेसुकै होस् हामी हेर्नुपर्छ, जेसुकै होस् भने अब कसो हुँदो रहेछ, जेसुकै होस् हेर्दै नि टिकट काटेर होइन, जेसुकै होस्।
अँ नि। ल जेसुकै, त्यही त त्यही त त्यही त। ल आज कुन गीत गाउने?
हजुर
कुन गीत गाउने आज?
आज एउटा गीत गाउनु पर्यो, यो काठ क्षेत्रको गीत गाउनु पर्यो।
धेरै त काठ क्षेत्रकै त गाउनुहुन्छ त, धेरै काठ क्षेत्रकै गाउनुहुन्छ।
हजुर होइन, अब पश्चिमको नि गाउँछु, खोइ काठको गाउँ कि पश्चिमको गाउँ भन्नु नि त।
टुकटुक भइरहेछ, पैसा सिधिन लगाएको हो?
ए होइन होइन, मैले लाइन लाइनबाट गरेको थिएँ, यहाँ कहीँबाट कल आइरह होला कि, कल वेटिङ भएर।
ए ल ल सुरु गर्नुहोस्। हुन्छ हुन्छ।
यहाँ मैले मेरो आवाज सुनेर कसैले गर्नु भयो नि हुनसक्छ कि।
ए
कुन चाहिँ गाउँ, पश्चिमको गाउँ पूर्वको गाउँ?
इच्छा जुन गाउनु भएन हुन्छ।
इच्छा हो। हे हिजो फोन ए चरी रुखमा साँच्चै साथ दिन्छौ त सुख दुःखमा, हिजो फोन लागेन रुए म हेरे अनि हाँसेको बेसरी चरी रुखमा, साँच्चै साथ दिन्छौ र सुख दुःखमा, लागेन रुए म हँसाउनु भो बेसरी हाँसे म चरी रुखमा, साँच्चै साथ दिन्छौ र सुख दुःखमा, मुसुक हाँसा शोभा हेर्छु मुखमा, लागे फिल्म हलमा हेर्ने छौँ काट्छौँ टिकट जेसुकै भइजाला चरी रुखमा, साँच्चै साथ दिन्छौँ हामीले सुख दुःखमा, हलमा हेर्ने छौँ जेसुकै होस् टिकट नि काट्ने छौँ चरी रुखमा, जेसुकै होस् भन्ने साथ देऊला सुख दुःखमा, फिल्म हेरेर साथ दिउँला सुख दुःखमा।
दिपिकाजी
हजुर
के हो आज त अगाडिको पछाडि भयो, पछाडिको अगाडि भयो नि त नि है।
अगाडि भयो।
ठिकै छ, केही छैन, तपाईँले भन्न खोज्नु भएको कुरो बुझिहाल्यौँ होइन?
रमाइलो गर्न खोजेको हो मैले अगाडि पछाडि होइन, तर आजकल शब्द तलमाथि गरेर गाएको हो त त्यति धेरै त गाउनु हुन्थेन है, त्यही रमाइलो गरेँ शोभाजी।
होइन ठिकै छ, केही छैन, गाउने समय छ, त्यही भएर पनि तपाईँले गाइरहनु भएको छ, मैले पनि भनिरहेकी छु नि त होइन।
हजुर हजुर हजुर।
ल राति अब 10 बजे रिपिट हेर्ने, के गर्ने त?
केबुल सायद केबुलको खराबी भयो होला होइन, त्यही भएर कुनै पनि आएको छैन, केबुल पुरै छैन भन्नुपर्छ, काहीँ बिग्रियो होला, अब बनाउँदै होला नि सायद, अब भरे पनि भएन भने युट्युबमा हेरौँला, नभए पनि।
अब हजुर म सिङ्गल आउँदा त्यति युट्युबमा आउँदैन, गेस्ट आउनु हुँदा चाहिँ युट्युबमा आउँछ नि अनिवार्य होइन।
हजुर हजुर
अहिले तपाईँ लाइभ गइरहेको छ, युट्युब लाइभ त हेर्न पाइहाल्नुहुन्छ, तर म एक्लै आएको बेलामा चाहिँ एकदम कम पठाउनुहुन्छ युट्युबमा एक्लै आउँदाखेरि।
हजुर हजुर हजुर। होइन ठिकै छ, आजको हेर्न नपाइने के भयो र, आफ्नै बोली सुन्नुपर्छ भने के छ र, सधैँ सुनेको बोली त हो नि होइन। त शोभाजीलाई भोलि पनि हेर्न पाइहाल्छु, हिजोको पनि हेर्न पाइहाल्छु है।
तर भरे राति एकचोटि कोसिस गर्नु होला। हस्, धन्यवाद। साथीलाई सम्झनुहोस्।
साथीहरूलाई सम्झनु पर्दा हजुरलाई एकदम धेरै मिठो सम्झना छ भन्न चाहन्छु। अनि हिजो उमेश गुरुङलाई कुरा गर्न नपाएँ नि, उहाँको फिल्मको शुभकामना छ मेरो तर्फबाट, उहाँलाई म्यासेज पुगोस् भन्न चाहन्छु होइन।
धन्यवाद धन्यवाद।
साँच्चीकै जेसुकै होस् ल हामी साथ दिन्छौँ। र टेक्निसियनमा जुन फोन रिसिभ गरिदिनु उहाँलाई धेरै धन्यवाद। र जनता टेलिभिजनको सम्पूर्ण परिवारलाई यतिखेर धेरैले जनता टेलिभिजन हेर्नु भएको छ, उहाँहरू सबैलाई मिठो सम्झना भन्दा छुट्टी शोभाजी, बाई, नमस्कार।
हस्, बाई बाई, नमस्कार। दीपिका थापा हुनुहुन्थ्यो कुलेश्वरबाट, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। जनता टेलिभिजनको कार्यक्रम लोकमालामा अबलाई एकैछिन विश्राम।
केही छिनको विश्रामसँगै फेरि पनि यहाँहरूलाई स्वागत छ। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
हजुर नमस्कार दिदी,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म ओखलढुङ्गाबाट ऋतु कार्की।
ऋतु कार्की। पहिला पनि गर्नुभएको थियो एकचोटि?
गरेको थिएँ 4-5 दिन अगाडि।
ओखलढुङ्गातिर कतिको जाडो छ?
जाडो छ, बिहान बेलुका, दिउँसो चाहिँ हल्का घाम लागिरहेछ।
अनि ऋतुजी के गर्नुहुन्छ?
हजुर,
तपाईँ के गर्नुहुन्छ?
म खासै केही गर्दिनँ, घरमै बस्ने हो।
हो, गृहिणी हुनुहुन्छ?
हजुर हजुर हजुर।
घरको काम पनि त गर्नु पर्यो नि होइन?
पर्यो नि, बच्चाहरू हुन्छ, स्कुल पठाउन पर्यो, घरको सबै काम गर्न पर्यो, त्यस्तै हो।
त्यही त, कम गाह्रो हुन्छ घरको काम गर्नलाई।
गाउँमा अब खेतबारीमा नि काम गर्न पर्यो, बच्चाहरू नि हेर्न पर्यो, सबै थोक गर्न पर्यो नि।
हजुर, हो हो, दिउँसोको समय फेरि हामीलाई छुट्याउनु पर्यो
पर्यो नि त एकदमै साह्रै मनपर्छ हजुरको कार्यक्रम।
है। ऋतुजी
जहिले 1 बजेदेखि 2 बजेसम्म रेस्टको टाइम हो, टिभी हेर्दै बस्ने।
निन्द्रा लागे पनि सुत्नुहुन्न नि?
निन्द्रै लाग्दैन नि हजुर आउने भनेपछि त, आएको निन्द्रा नि भाग्छ।
ए हो र, धेरै धेरै धन्यवाद। होइन भने प्रायः जसो चाहिँ दिउँसोमा सुत्ने, घर बस्नेहरू चाहिँ 1देखि 2 बजे 3 बजीसम्म सुत्ने चलन छ नि त होइन?
तर मेरो त निन्द्रा आएको पनि हराउँछ, हजुरको प्रोग्राम कुरेर बसिरहेको छु।
धेरै धेरै धन्यवाद। धेरै सुत्न पनि हुँदैन, राति सुत्ने नि होइन, अल्छी अल्छी भइन्छ, त्यही भने।
त्यही त नि, राति काम के हुन्छ र। हो नि।
आज ऋतुजी केही गाउनुहुन्छ? छोटो गीत गाउनुहुन्छ?
गीत गाउनै आउँदैन, हजुरसँग कुरा गर्न मन लागेर मात्रै हो।
ल ल ल ल ल, केही छैन, ल ल केही छैन, पर्दैन, आउँदैन भने त जबरजस्ती छैन नि होइन?
हजुर
ल राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल राख्नुहोला, हामीलाई सम्झँदै गर्नुहोला।
हजुर।
केही भन्न मन लाग्छ अरू?
हस्, अरू त यस ठिकै छ दिदी। हजुरको गीतहरू अलि धेरै बजाउनु न, हजुरको गीतै आउँदै आउन्न।
म त आउँछु नि त, म आएको बेलामा अनि मेरै मुख कसरी हेर्नु?
हजुर त आउनुहुन्छ, त्यो हजुरको म त यस्तै छु भन्ने गीत एकचोटि बजाउनु न, कति भयो कहिले आएको छैन, साह्रै मनपर्छ त्यो गीत।
त्यो कोसिस त गरेको हो, तर क्वालिटी लस भइसकेको रहेछ। युट्युबबाट मैले तानेको थिएँ है। म कोसिस गर्छु नि भोलि फेरि म एचडी छ कि खोज्छु नि है।
हजुर हजुर। ए हस्, त्यो गीत कति यतातिर धेरैले मन पराउनुहुन्छ, अनि त्यहाँ जसको फोन लाग्यो नि त्यो गीत चाहिँ कहिले बजाउनुहुन्न किन हो भनेर सोधिरहनु भएको थियो कि, अनि म फोन लाग्यो भने म भन्छु नि त भनेको थिएँ।
ल ए ल ल, मेरै गीत भएर मैले नबजाएको हो खासमा।
आफ्नो नि बजाउनु पर्यो, अरूको नि पालो दिनु पर्यो नि।
त्यही भने ल म भोलि चाहिँ म हेर्छु नि त, एचडी छ भने मात्रै बज्छ, होइन भने क्वालिटी लस भएको गीत बजाउन पाइन्न, गाह्रो छ नि त हामीलाई पनि है।
हजुर हजुर, त्यही त नि, मिलेसम्म बजाउनु न, हजुरको कति राम्रो राम्रो गीतहरू छ, अब कहिलेकाहीँ यसो बज्दै बज्दैन खासै।
ल म कोसिस गर्छु ऋतुजी। ल ल ल, म कोसिस गर्छु।
हस् हस्।
हुन्छ ऋतुजी, साथीहरूलाई सम्झनुहोस्।
मेरो साथी, अब सबै साथीहरू त धेरै छन्, नाम लिएर पनि साध्य होइन, साथीहरू मम्मी बाबा सबैलाई चिन्ने नचिन्ने सबैलाई सम्झिन्छु।
हस्, फेरि फेरि कुराकानी गरौँला ल।
हुन्छ, हस्, बाई।
धन्यवाद फोन गर्नुभएकोमा, नमस्कार। ऋतु कार्की हुनुहुन्थ्यो, हामीलाई ओखलढुङ्गाबाट फोन गर्दै हुनुहुन्थ्यो। 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। आउँछ गीत गाउन ठिकै छ, आफ्ना रचनाहरू छन् भने पनि भन्न चाहनुहुन्छ भने पनि त्यो पनि ठिकै छ, भन्न सक्नुहुनेछ। आउँदैन कुराकानीको लागि मात्रै मैले फोन गर्दैछु भन्नुहुन्छ भने पनि ठिकै छ है। हामीलाई तपाईँले देश विदेशमा रहेर युट्युब लाइभ पनि हेर्न सक्नुहुनेछ। कतिपय साथीहरूले हामी युट्युब भन्दा पनि हाम्रो रुममै आउँछ, हाम्रो घरमै आउँछ, हामी हेर्छौँ भन्नुहुन्छ। फोन गर्नुहोला यदि समय मिलेमा। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
हेलो,
हजुर
नमस्कार।
नमस्कार।
हजुर के छ, आरामै हुनुहुन्छ?
आरामै, एकदमै ठिक छु। तपाईँलाई?
एकदमै आराम, जनता टेलिभिजन हेरेर बसिरहेको छु घरमा।
हो र, नाम पनि पाइहालौँ न,
हजुर हजुर,
नाम पनि पाइहालौँ न, परिचय पाइहालौँ न।
मेरो नाम वृन्दा भण्डारी हजुर, तेह्रथुमको म्याङलुङबाट।
वृन्दा भण्डारी?
वृन्दा भण्डारी, तेह्रथुम म्याङलुङबाट।
बिन्दा। हजुर, अघि वृन्दाजी आउनु भएको थियो, तपाईँ बिन्दा हुनुहुँदो रहेछ नि त।
हजुर म चाहिँ वृन्दा। हजुर
थाहा पाएँ। शङ्ख कहाँबाट भन्नुभयो?
एकदम खुसी लागेको छ। हजुर
हजुर
हजुर, एकदम खुसी लागेको छ।
मलाई पनि एकदम खुसी लाग्छ। सङ्खुवा सभाबाट भन्नुभयो?
म त तेह्रथुमको म्याङलुङबाट।
तेह्रथुमबाट है।
हजुर,
पहिलोचोटि फोन गर्नुभयो बिन्दाजी?
पहिलोचोटि टेलिभिजनमा सबभन्दा पहिलोचोटि नै यहीँ जनता टेलिभिजनमै हो।
ल पहिलोचोटि नै गर्नुभयो, कुनै पनि टेलिभिजनमा गर्नु भएको छैन, पहिलोचोटि नै जनतामा गर्नुभयो?
हजुर, कुनैमा गरेको छुइनँ।
ल बिन्दाजी, साह्रै खुसी लाग्यो। के गर्नुहुन्छ तपाईँ?
म गृहिणी हो।
ए ठिकै छ नि, घरको काम गर्नु पर्यो नि भन्नु न।
हजुर, घरको काम गर्नु पर्यो नि।
त्यही त, कति गाह्रो हुन्छ होइन?
हजुर,
जागिर खानेहरूलाई चाहिँ जागिर खाछु भन्न सजिलो हुन्छ, तर घरको काम पनि त गाह्रै हुन्छ नि होइन?
घरको काम झन् गाह्रो हो नि।
अनि
बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म गर्नुपर्छ।
त्यो मात्रै हो र फेरि भरे तरकारी मिठो भएन भने, दालमा नुन कम लाग्यो भने गाली पनि आफैले खानुपर्छ फेरि होइन?
गाली पनि खानुपर्छ नि अलिअलि। हजुर, हो त नि।
अनि त्यही त नि।
अनि हजुर, अब सम्झिन पाइन्छ कि गीत गाउनु पर्ने?
होइन ठिक छ, आउँदैन भने केही छैन बिन्दाजी, गाउनु पर्दैन है।
हजुर, आउँछ अलिअलि त दिदी, अलिअलि त आउँछ नि।
ए हो र? लौ त बहिनी गाइदिइहाल्नुहोस्।
ल त। तिनजुरेको डाँडामा लाउँदै नजर, आउनु है घुम्न हजुर म्याङ्गुङ बजार। सिमी मन्दिरैमा दर्शन गरौँला, देउरालीमा कति चढाइ कसम छ तिनजुरेको डाँडामा लाउँदै नजर, आउनु है घुम्न हजुर म्याङ्गुङ बजार। हजुर, धन्यवाद।
म्याङलुङ बजार
हजुर
पूर्वेली गीत चल्दो रहेछ नि होइन?
हजुर,
ल खुसी लाग्यो बिन्दाजी, सम्झिँदै गर्नु होला है।
हुन्छ।
हुन्छ, हस्, धन्यवाद, नमस्कार। बिन्दा भण्डारी हुनुहुन्थ्यो, उहाँसँग हामी कुराकानी गरिरहेका थियौँ। अब लागौँ है म्युजिक भिडियोतिर। म्युजिक भिडियो पछि म फेरि आउनेछु। 4107006 मा हामीलाई फोन गर्दै रहनुहोला। विनोद बाजुराली र विष्णु माझीको आवाजसँगै फेरि पनि यहाँहरूलाई स्वागत छ र टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
काठमाडौँको महैन झापाको के छ खबर, के छ खबर, दीपिका थापाको काठमाडौँ पशुपति बनकाली, पशुपति बनकाली, दाइकी साली भए निकाली, झैँ पार्छु यसपालि। काठमाडौँको महैन झापाको के छ खबर, के छ खबर, दीपिका थापाको पशुपति बनकाली, दाइकी साली भए निकाली, झैँ पार्छु यसपालि। दाइकी साली भए निकाली, झैँ पार्छु यसपालि। जन्मै काले के हेर्थे गोरीले पत्याइनन्, पत्याइनन् थापाकी छोरीले पशुपति बनकाली, दाइकी साली भए निकाली, झैँ पार्छु यसपालि। जन्मै काले के हेर्छन् गोरीले पत्याइनन्, पत्याइनन् थापाकी छोरीले पशुपति बनकाली, दाइकी साली भए निकाली, झैँ पार्छु यसपालि। दाइकी साली भए निकाली, झैँ पार्छु यसपालि। आज पनि मेरो फोन लाको छ मनमा खुसी, मनमा खुसी उमङ्ग छाएको छ पशुपति बनकाली, दाइकी साली भए निकाली, झैँ पार्छु यसपालि। आज पनि मेरो फोन लाको छ मनमा खुसी, मनमा खुसी उमङ्ग छाएको छ पशुपति बनकाली, दाइकी साली भए निकाली, झैँ पार्छु यसपालि। यो दीपिका भए निकाली, झैँ पार्छु यसपालि। नमस्कार हजुर, नमस्कार।
दीपिका चाहिँ खोइ कहाँ छ त?
कुलेश्वरतिर हुनुहुन्छ?
दिपिकाजीले आज हेर्नु त भएको छैन
नहेरे पनि बेलुका अब हेरिहाल्नुहुन्छ नि। अहिले के केबल लाइन नभए नि बेलुका त आउला नि त।
है, हेरिरहनु भयो।
हुन त केबल लाइन काटिरहेको छ नि त अहिले।
कतिपय च्यानलहरू काटेको छ है, त्यो कारणले पनि होला।
हजुर हजुर
तर दिपिकाजीले हेर्नुहुन्छ,
हजुर, म त बेलुका हेरिहाल्छु नि।
तपाईँले त हेर्नुहुन्छ, जसलाई तपाईँले भन्दै हुनुहुन्छ उहाँले हेर्नु भएन भने के हेर्नुहुन्छ नि?
होइन हेर्ने भए सर्दिनु न, के भएछ र त्यो अब लागि परेकै कुरो होइन।
गीत त हो नि होइन?
अस्ति मेरो कुरालाई ठ्याक्क जवाफ दिनुभएको थियो उहाँले, त्यही कुरो जवाफ फिर्ता गरिदिएँ मैले।
गीत आज तपाईँले जवाफ दिनुभएको।
हजुर हजुर,
ल धनरामजी, खुसी लाग्यो, साथीहरूलाई सम्झनुहोस्।
सर्वप्रथम हजुरलाई अनि हाम्रो बाह्रै मासे खोकी लागिरहने माधव सरलाई है,
धन्यवाद। हो र खालि खोक्या खोक्या गर्नुहुन्छ?
खोकिएको चाहिँ अब म आएँ भने औषध ल्याउँछु म उहाँलाई। अनि त्यताबाट अनि हाम्रो प्राविधिक को को साथीहरू हुनुहुन्छ, अब क्यामेराम्यानहरू को को हुनुहुन्छ है, हाम्रो जनता टेलिभिजनलाई अब जो सब लोकमालालाई अन्य कार्यक्रमहरूलाई यहाँसम्म ल्याइ पुर्याउने यहाँसम्म गर्नेहरू सबैलाई र लोकगीत लोक संस्कृतिको कार्यक्रमलाई जसले माया गर्नुहुन्छ, जसले राम्रो राम्रो गीत बनाउनुहुन्छ, जसले राम्रो राम्रो शब्द भर्नुहुन्छ, जसले राम्रो राम्रो भिडियो देखाउनुहुन्छ, जसले राम्रो राम्रो निर्देशन गर्नुहुन्छ, उहाँ उमेश सरलाई नै भन्नुपर्छ।
हजुर, खोक्या खोक्या। हजुर हजुर हजुर
उमेश सरले हिजो अब खुब राम्रो कुरा गर्नुभयो उहाँले, हजुरको घलेक्रासम्म इङ्गित गरेर कुरा गर्नुभयो नि उहाँले।
हजुर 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 हजुर।
घले न गुरुङको भयो न मगरको भयो, यो कस्तो खालको घलेक लाउनु भयो तपाईँले भन्नुभयो।
मलाई
मैले त्यो पनि याद गरेर आएको थिएँ।
मैले त कहाँ त्यस्तो बनाएर लगाएर आएँ, मैले त सबै बेरबार बनाएर लगाएको थिएँ नि त, उहाँले देख्नु भएन नि।
अनि सब हजुर हजुर, ए ल सबैजनालाई हाम्रो लोकगीत लोक संस्कृतिलाई माथि उठाउन चाहने सबैलाई देखाउन सुनाउन चाहन्छु म।
खास त्यही हो घलेक होइन, तर मैले सबै छोपेर लगाएको थिएँ नि त, त्यो भएर पनि हो। हस्, धेरै धेरै धन्यवाद, नमस्कार, फेरि भेटौँला है।
हस्, नमस्कार हजुर।
धन बहादुर, बहादुर भने क्या मैले आज उहाँलाई, बालाजाहारदेखि हुनुहुन्थ्यो। उहाँको नाम सबैलाई थाहा छ, सबैलाई अवगत छ। मलाई भित्रबाट अलिकति डिस्टर्ब पनि गरिरहनु भएको थियो, त्यही भएर सबै कुराहरू मैले सुन्न भ्याइनँ। केही छैन, आजको कार्यक्रमको हामी अन्त्यतिर छौँ, तर भोलि त म आइ नै हाल्नेछु। सकेसम्म एकजना अतिथिको साथमा आउनेछु म। भोलि फेरि दिउँसो 1 देखि 2 बजे तपाईँको मेरो भेटघाट प्रत्यक्ष प्रसारणमा हुनेछ जनता टेलिभिजनको कार्यक्रम लोकमालामा। अबको लागि तपाईँको लागि एउटा रमाइलो म्युजिक भिडियो राख्दै म कार्यक्रम सञ्चालिका शोभा त्रिपाठी हाम्रो यो युनिट आज्ञा चाहन्छ। जनता टेलिभिजन हेर्दै रहनुहोला, आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला, नमस्कार।